जन्म चाहिँ हलसीमुनि झाप्पा गाउँ, माउला गाउँ हिलेपान, अनि त्यहाँदेखि बिहा भएको मलङ खोला पारी डाँडा जेरङ बिनसे, माथिल्लो बिनसे गुर्बा राईसँग बिहा भएको। माइतको ठर सुम्दी चाचो राई।
ए, कति वर्ष हुनुभयो?
म कति वर्ष भयो होला, 2 साल माघ महिनाको जन्म, 2 साल माघ महिनाको जन्म।
बच्चा बेलाको कुरा कहिलेदेखि थाहा पाउनुहुन्छ?
बच्चादेखिको कुरा मैले खै अब उति बेलाको कुरा के गइसकेको हो, केही पनि थाहा पाउँदिनँ।
गइसक्यो है?
गइसक्यो केही।
तपाईँलाई याद भएको अहिलेसम्मको बाउ आमाले, अरूले, साथीभाइले गीत गाएको कुनै गीतको सम्झना छ?
अनि मेरो चाहिँ र बाउ थाहा पाएन, आमाले चाहिँ र लौ लौ पनि गीत गाएको थियो। अनि त्यहाँदेखि देवाली गर्दाखेरिमा, राईको देवाली हुन्छ, देवाली गर्दाखेरिमा सालमाया पनि गाउँ। सालमाया भनेको त्यो अगेना छेउछेउमा बसेर सालमाया गीत गाउँथ्यो। अलिअलि याद आउँछ।
अलिकति सुनाइदिनु न।
त्यो सालमाया चाहिँ?
सालमाया, एक टुक्रा सालमाया सुनाइदिनु, त्यसपछि लौ लौ गाउँला है।
ओइ, बिर्स्यो होला।
सम्झिनु न।
के गर्नु र, म त धेरै भयो त्यो सालमाया त बिर्सिसक्यो होला। मेरा आमाले त्यो सालमाया गाउँथ्यो। अनि
कसो भनेर गाउनुहुन्थ्यो भन्नु त?
सालमाया?
हजुर, के भन्नुहुन्थ्यो?
नेपाल ज्यानमा ज्वर घन ताई घन सालैको पाटमा आज जाने रातमा सेलो जाउँमा पितृको नाउँमा पटुकी लाई कसी पितृको नाउँमा बसी गाउँ सालमाया गीत भनेको चाहिँ सुनेको थिएँ। अब कस्तो लाग्नु, अब बिर्सेको कुरा सम्झनु लाग्यो। टिटे है फापर कम्झेर, बल्ल बल्ल भने है सम्झेर।
लयमा भन्नु त।
अरूले यत्रो तमास गर्यो भने म के मरिलानु के छ र है, केही छैन। एक दिन छोडेर जानुपर्ने त हो नि। यो हाम्रो शब्द चाहिँ र तपाईँहरूले राख्नुहुनु हुन्छ। म मरेर गए पनि तपाईँहरूले सुनेर बस्नुहोस्, छोराछोरीले पनि सम्झिन्छ है। अब जान्न त केही पनि जान्दिनँ है।
ल, ल।
ल, ल, आज ताई मायाले जेन भातै खाए तरकारी लय लौकाले चोरिया छिनमा आज जाने दिनमा। कहाँको तिन भाइ छोरा, कहाँको दुई बहिनीया, मी आमा छोरी भेटघाटै भयो ईश्वरकै खटनले होला।
भयो मौकाले। पानै र सहर नेपाल ज्यानमा जागिरै खान छ। कसैले मरेको भए कहाँ पुग्ने थिए, यो बाँचेको थियो र भेट भयो रसैले। बहरले बाछा डाएको गैरी है खेतमा साएको, भेटकाटी चाम्रो तपाईँ र हाम्रो यही वरदान ल जीवनमा पाएको। लाई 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 हिमानै चोले चोलिँदै गयो ईश्वरै ज्यानको। खटनले चोरे लाउँछ दिदी बहिनीहरूले जतनले, कहाँको तिमी कहाँको हामी, भेट भएको दिनमा बोलौँ कि नबोलौँ, माइती चेली भएर रसैले। माइती र चेली भएर रसको कुरा न पोसो र भए घाँस काटी हालिदियो ला, मान्छे भए बोल न भन्छ के केटा मान्छेले। अनि त्यहाँदेखि गोठाले दैले जेन घाँसै काट्यो गाईलाई किलाई लाई गोरुलाई आटको बैले बोलायो अहिले हामीलाई हो कि माइती अरूलाई। त्यो चाहिँ चेलीको, माइतीले बोलायो हामीलाई हो कि अरूलाई भनेर, माइतीले त बोलायो हामीलाई कि अरूलाई भनेर। अनि आज त मैले नौ मोरी धानै कुटे परसीको लाई रोपाइलाई, हाटको बैले बोलाए मैले अरूलाई होइन, दिदी बहिनी तपाईँलाई भन्छ। त्यो चाहिँ केटाको। अनि फेरि बोलायो किन, कुन कामले बोलायो भनेर फेरि भन्छ। अनि दाम्राकी पैसा गनेर बोलाएँ मैले लाउमाया भनेर फेरि उताबाट फर्काउँछ।
कि नचिनेको बिचमा गाउनुहुन्छ?
त्यो चिनेको चिनेकोमा अब गाइन्छ। अनि त्यहाँदेखि फेरि त्यो अब कुनै कुनैलाई पनि रहर छ भने उनीहरूले पनि हान्छ, गीतले हान्छ। अब खै के गर्ने त?
कसरी हान्छ अलिकति सुनाइदिनु न।
गीतले हान्छ नै।
र त त्यो लय आउँछ, गेडा होला नि।
मसला पिन्ने यही ढुङ्गैको लोहारी कलमले कएमा माया हामीसँग भए यता फर्कनुहोस् लुगाउन जोवारी भन्छ फेरि उताबाट। अनि केटाले लुगाउन जोवारी।
केटाले कि केटीले? केटीले अब कसरी फर्काउँछ?
केटीले अब भन्छ फेरि, सानोलाई सानो गोठैको बाछा, हे सानो डाउँदैन अलन्ची दान्ची, म एउटा आमाको छोरी कान्छी, दुईतिर माया करैना लाउ लाउँदैन भन्छ के। त्यो चाहिँ र त्यो फेरि त्यो केटीले फर्काएको त्यो। एक राते झ्याउरे गीतले गीत गायो गायो गायो, त्यहाँदेखि फेरि छुट्ने बेला भयो। त्यहाँदेखि छुट्ने बेलामा फेरि अर्कै बिलाना गीत आउँछ, बिलाना गर्यो। अनि रुवाबासी पनि हुन्छ त्यहाँ। के के भयो भयो हौ। घरमा नानी बाउले है नानी भनेर डोलीमा हल्लाउँछ, डोलामा कोक्रोमा, म चाहिँ बजारमा गीत गाउन जाने। त्यस्तो बुढा मरेर गयो, म बौला भएर म हिँडेको, तिनजना छोराछोरी बोकेर कहाँ कहाँ हिँडेँ, कहाँ कहाँ हिँडेँ, कहाँ कहाँ पुगेँ। अहिले यतै बास छ। अब कति दिन बाँचिन्छ अनि के लगिन्छ, केही पनि लगिँदैन जाने दिनमा त।
तपाईँ त यति रहस्य हुँदो रहेछ त।
3 20 11 वर्ष हो र।
2 सालको होइन त तपाईँ?
2 सालको।
हजुर। अनि
95 सालको नागरिकता बनाइदिएछ टोलीले।
ए, भत्ता खान पाउनुभयो होला नि त?
थुप्रो पायो। एक फेर कागज पनि हरायो, मेरो त हरायो भन्नु गयो, फेर बनायो। आमा अब त नहराऊ है, फेरि त पाउँदैन भन्यो, बाकसमा थुनी राखेको छु कागज।
ए, अनि त्यो बिलाउनको गीत चाहिँ कसरी गाउनुहुन्थ्यो, अलिकति भन्नु नि त।
ए ला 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 आशा र मासको रिमझिमे पानी चालै नै पाए, रोजायो दरदरियो मन रोएको बेला, हे माइतीले मेरो मन बुझायो चिचिन्दा सेला, छुट नामको बेला नौ धोबी लुगा धोएर छुटिन्छ नि होला, यो माया छोडी रोएर भनेर त्यो चाहिँ बिलानाको गीत है। हुन्छ साबनी लाएर कुसुमले लाएर नढुनु दम पैसा गन्थ्यो यसरी, हे मेरो दाजुभाइले कुरा भन्थ्यो भनेर सम्झनु मनमा, ए दिदी बहिनी नरुनु भनेर त्यो चाहिँ केटा मान्छेले मन बुझाइदिन्छ। हामी हाँसी हाँसी लागेको माया अरे सम्झेर मन रुन्छ अरे रोएको बेलामा अरे। अनि
यसरी गीत गाएर तपाईँ अहिले त यति रमाइलो गर्नुहुँदो रहेछ है। तपाईँको पालामा यस्तो गीत गाउने एक राते जात्रा कहाँ कहाँ थियो?
पहाड पर्वतमा अनि हिसाब छैन नै। वैशाखे पूर्णिमा, औँसीमा पनि, पूर्णिमा पनि तिन तिन बजार हुन्छ। अनि त्यहाँदेखि फेरि फागुने पूर्णिमा, अनि माहे सङ्क्रान्तिको पूर्ण्यौ खै के के जाति के के जाति थुप्रै हुन्छ।
कुन कुन ठाउँमा हुन्छ त्यस्तो?
त्यो मैनी बजारमा पनि हुन्छ। मैनी बजारमा पनि कति गीत गाइयो। मैनी बजार भनेको मधेसमा के त्रिवेणी,
त्रिवेणीमा, कटहरीको छेउ, त्यहाँ पनि पुग्नुभयो गीत गाउन?
त्यहाँ पनि पुगेको कति हलसी चाहिँ पुगेन है।
हलेसी पनि पुग्नुभयो? पुगेन।
हलसी
अनि कहाँ कहाँ पुग्नुभयो भन्नु त? घुर्मीतिर हुन्थ्यो?
गुरुम्बी पनि पुगिनँ, त्यहाँ पनि त्यता पनि होइन, उतै उतै त्यो मोलङ खोला पारी, मोलङ खोला पारी दादाजीहरूपट्टि।
ए, के के भन्ने जात्रा थियो त्यति बेला?
त्यति बेला त्यही एक राते बजार त हो।
र त त्यो मैनी बजार भन्ने जस्तै त्यही मोलङ खोलामा पनि माथि एउटा होला नि नाम।
अनि त्यो मोलङ खोला पारी तब न त्यो वैशाखी पूर्णिमा माहे सङ्क्रान्तिमा, अनि वैशाखी पूर्णिमा चाहिँ माथि त्यो के जाति जुवाटार, जुवाटार माथि खै के के जाति पो भन्छ हौ, अब त बिर्सेँ।
के ठाउँ, कुन ठाउँमा?
मेरो बच्चाहरू सानो लिएर आएको, अब यस्तो यस्तो भयो।
हजुर।
अनि पनाती शुद्ध देखिसकेँ। अनि त्यहाँदेखि धन्न म सिस्नेरी भन्ज्याङ चाहिँ गएको,
जोरदारे बजार।
जोरधारामा पनि गएको। त्यहीँ जोरधारा नेरै हो घर, त्यही जोरधारा नेरै हो नि घर।
झन् तपाईँ अनि त्यही त, त्यहाँ त झन् आफ्नै घरमा।
अनि यस्तै हो बाबु। अनि यो हाम्रो जिन्दगी केही पनि होइन रहेछ। घुम्चाटा रुझाउने धोरु न धोरु रुएको मन को होला बुझाउने भनेर गीत गाएको थियो। धरधरी रुएको मन मलाई परमेश्वरले बुझाइदिनु भयो।
ए,
अहिले त सत्य पाएँ, सत्य पाएँ। कहिले कहाँको तिन भाइ कहाँको हामी आमा छोरी भेट भयौँ।
कहाँ संजोगले होइन?
मौकाले भेटेको होइन त यो मौका संजोग।
हजुर। अनि यस्तो गीत तपाईँको आफ्नै मातृभाषामा छ नि?
अनि म कुजे भएको मान्छे हेर, अहिले बाबुले मलाई बाइकमा लिन आयो, ल्यायो, लु न तपाईँको सरस्वती सुनाइदिनुहोस् भनेर भन्यो। जान्नु त केही जान्दिनँ, स्वर पनि छैन, केही छैन, सबै बिर्सेँ। अब मैले दुईटा खुट्टा छ, दुईटा नाउ मैले टेक्दाखेरि त्यो समुद्र पार हुन्न, एउटै नाउमा मैले दुईटा खुट्टा राख्नुपर्ने, मलाई किन यस्तो भनेको भनेर भन्छु। केही हुँदैन, केही भनेर होइन, के होइन। त्यो दाजुले कति तपाईँको सम्झना गरेर जानुपर्छ अरे। म त्यो उकालो बाटो त्यो आरुबारी कहाँ हो, कहाँ हो, कहाँ जानु होला त, म त जाँदिनँ भनेर भने, लिनु आउँछ के लिनु आउँछ भनेर भने पनि ठकास टुकुस आमा छोरी भयौँ पनि, यो त रिसायो पनि। त्यो दाजुले कति तपाईँलाई सम्झेको थियो, हाम्रो आमा किन यसरी कराएर आएको भनेर भन्यो पनि। साँच्चै नै एउटा गैर कान्छा को गैर कान्छा गैर कान्छा भन्छ, गैर कान्छा मगर, यो भला कटारीमा चाहिँ भला, अनि पहाडमा चाहिँ र को को नाउँ पनि बिर्सिहाल्यो। अनि के के हो के के त्यो तिनीहरू मऱ्यो होला जस्तो लाग्छ। म चाहिँ परमेश्वर पाएर बाँच्दैछु। अनि 17 महिनाको छोरा एकछिनमा पेटलेक्क गए।
अहिले
त्यहाँदेखि म बौलानी हो कि सज्जन हो कि रुँदै गीत गाउँदै गर्छु। अनि गएर कान्छाले के भन्यो भने, दुधै कोसी दुधै कोसी सुनैरो कोसी बगायो बगर, संसारै सम्झी मन बुझा कान्छी रुने काम नगर भनेर भनेको थिएँ के। तैना तकिया माथि तैन, संसारमा सम्झन्छु हे कान्छा दाजु म जस्तो दुखी छैन भन्थे के। म जस्तो दुःखमा परेको कोही छैन भनेको ल, दुखी छैन भनेर भन्थे। अनि त्यहाँदेखि धर धर रुन्थे। अनि पानी पर्यो रिमी झिमी कम नजी सिरदाएमा, यो मनको बह के भन्नु छ जे होला हेर्दाएमा भन्थे के। त्यो कान्छा दाईसँग गीत गाउँथ्यौँ। अनि त्यहाँदेखि म रुन्थेँ, रुएको बेलामा मेरो मन बुझाइदिन्थ्यो।
अनि संसार हेर्नु अरे, संसार सम्झनु अरे, रुने काम नगर्नु अरे। धोबीले धुन्छौ धरधरी रुन्छौ, जिउ तिम्रो हुन्छ पिन्जार भन्थे के त्यो कान्छा दाइले, त्यो गएर कान्छा दाइले बाछा डायो बरले बाछा डायो, स्वर त छैन।
हजुर।
अनि हाँसी हाँसी बोलायो कार बाटो आयो भन्छ के। अनि बरले बाछा डाउला, बरले बाछा डाउला, घरबाटै सम्झी आइपुग्यो रसैले माया लाउला भन्छ। त्यो चाहिँ र त्यो सिङ्गौरी खेल्छ है गोठैको मालेबर, जतिकै हाँसौँ जतिकै बोल्छौँ मर्दैन मनको रहर भन्छ। अनि त्यहाँदेखि त्यो त्यस्तो गर्दै गर्दै टाङ्दै टाङ्दै कहाँ पुग्यो। चोली पल्लैपट्टि हिउँ पर्छ र पर्दैन, तकिया तैन रुपी भैँसी लैन, धन देखाउ भने धनै मेरो छैन, धनै मेरो छैन, रूप मेरो यही हो, रूपै मेरो यही हो। ए माली गाईको दैले खान्छ फालाम खैले, जहिले र तैले भेट हुँदैन कहिले, भेट भयो आज मौका बखतैले। हिमालको हिउँले मेरो माया जिउले मन पर्छौ मलाई पर्दौ न भन्छ। त्यो चाहिँ केटा मान्छेको गीत। धन दिउँ भने धन मेरो छैन अरे, रुपी भैँसी लैन, अनि जहिले र तैँले भेटै हुने छैन, भेटभाट पनि अब के भन्छ फेरि केटीले चाहिँ। अनि गोरो न गोरो है परी व गोर्यो हाँस पापी नाइलाई गोरो दाएन, जन्नदी तर के भन्नु छ र तकिया तैन रुपी भैँसी लैन, तक्तेरमा हाम्रो छ कि बा छैन है, छ कि बा छैन हे हरि हरि अहिले माको घरी, लगाइदिन्छु माया बसी लाउँछु परी, भनेको कुरा सम्झन्छु घरि घरि, तक्तिरमा हाम्रो बा छ कि छैन। गोरो न गोरो ऐ परी व गोर्यो हाँसैर पापी गोरो दाएन, तकिया तैन मन परेर भइन, के गर्नु तर के भन्नु छ र, तपाईँ र हामी मन परेको छ नै, तक्तिरमा हाम्रो के जोड्दैन, तक्तिरमा भए जोड्दैन। मन परेको त छ त नि है, मन परेको त छ त नि, पुलुक्क हेऱ्यो ऊ राम्रो छ म राम्रो छु होला वयसको बेला है।
हजुर।
छिचिन्दा सेला उमेरैको बेला कसैले पनि गर्दैन हेला है। उमेरको बेला कसले गर्छ त हेला?
हजुर।
कसैले गर्दैन, छोरालाई पनि गर्दैन, छोरीलाई पनि गर्दैन। अनि बाह्रै ताटे ऐ पटुकी मेरो कम्बरै जन्माइ फेरो छ, कुवाईको पानी भन्छौ कोरातानी, भन्छौ कोरातानी, मालुम जानी जानी। बारी खन भित्तै कठैबारी निक्तै, तपाईँ र हाम्रो एउटा नै चित्तै, है एउटा छ नै चित्तै। पटुकी कम्बर कसी लाउन माया बसी, कुवाईको पानी भन्छौँ कोरातानी, भन्छौँ कोरातानी, बाको राई मेरो मन पर्दैन। तकिया तैन रुपी भैँसी लैन भनेको जस्तो केही हुने छैन, केही त हुने छैन। तपाईँकै कुरा बात खेर जान्छ कि। लहरे बरमा जे होला होला, ठोकुङ्गा बखरमा दुई बहिनी ज्यानलाई तान्छु म लान्छु म घरमा। धोबीले धोला पूर्व रावै खोला, पूर्व रावै खोला, जे जे हुन्छ होला। पटुकी कसी खाली भुइँमा बसी लाउ माया भन्छौ दाहिने घोडा धसी। लहरे बर आफै विचार गर, तकिया तैन हुने कुरा छैन। ऐ सिरी सिरी ऐ बतासै चल्यो हल्ला यो लाई सालघारी। पटुकी फेर भन्छौ कुरा मेरो, घरैमा लान्छु भनी तान्छु लान्छु भन्छौ। हो र?
हो नि। त्यसै उहिले त अब तपाईँहरूले गाउनु भएको थियो, त्यो खिच्ने कुरा पनि थिएन।
ल लत्ता दा चैर त्यो चैर के भन्थ्यो हाम्रो बाउले त रसिया भन्थ्यो।
हजुर, त्यो पनि सुनाउनु त रसिया कसरी गाउँथे रसिया?
रसिया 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 चैर धान रोप्दाखेरि अनि भन्थ्यो, त्यो भाका पो बिर्से कि के हो।
सुनाउनु त,
अनि हाम्रो बाउले भन्थ्यो, सानो बाखरी पाठो नाउ राखौँ है
सम्झिनु त। हिलो पनि छम्छ होला।
नाउ राखौँ हुने हो कि नहुने हो कि भनेको कुरा सुन्दैछु म पनि। छप है छप धानैलाई रोप, आजको दिनमा राखिन्छ है भाकारी, राखिन्छ है भाकारी। छपलाई छप ज्यान धानै रोप, आलीमा भोटमास हाँसेर खेली बस्दैछौँ, नहुनु जिन्दगीभरि मेरो मायालु जिउले बदमास भनेर भन्थ्यो हाम्रो बाउले। ए के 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 गीत त
बज्यूहरूले पनि गाउनुहुन्थ्यो,
म त गाइनँ त्यो।
पकाउन सबै गीतमा गाउनुहुन्थ्यो।
अनि
अनि ढिकी जातो गर्दा पनि गीत गाउनुहुन्थ्यो।
गीत गाउँथ्यो।
त्यति बेला कस्तो गीत गाउनुहुन्थ्यो जातो पिन्दै?
त्यो ढिकी जाँतो गर्दामा त अब के अब घाँसे गीत के के गाइयो गाइएन।
घाँस दाउरा जाँदाखेरि चाहिँ। अहिले त छोरीहरूले घाँस दाउरा गर्न बिर्सिनु भयो, गर्दैनन्। अब नाति नातिनीहरूले त गर्ने कुरै भएन।
तपाईँको चाहिँ घाँस दाउरा गर्दा त्यो बिरहाको गीत कसरी गाउनुहुन्थ्यो, सुनाइदिनु न।
त्यही त हो नि हो बाबु,
एक टुक्रा सुनाइदिनु नि त।
गोठाले दाइले ज्यान घाँस काट्यो खोलाएको काया जाल, छिनेर जान्छ रिसामको डोरी, छिन्दैन माया जाल। टिटे फाप।